रुद्र विनायक सहकारीका अध्यक्ष र कोषाध्यक्ष पक्राउ, ब्राउन सुगर सहित एकजना पक्राउ, महिलाको गलाको सिक्री चोरीको आरोपमा एकजना पक्राउ, बुहारी बलात्कार आरोपमा जेठाजु पक्राउ, भैँसी खेतमा पसेको न्युमा महिलामाथि कुटपिट एकजना पक्राउ, यौन धन्दा चलाएको आरोपमा ठमेलबाट 5 विदेशी महिला पक्राउ, दुधमा रसायन र अखाद्यान्न चिल्लो पदार्थ भेटिएपछि जोरपाटी डेरीमा सिलबन्दी। यी विषयको विस्तृत जानकारी आजको खबर बुलेटिनमा। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ खबर बुलेटिन। आज मिति 2083 साल जेठ 12 गते मंगलबार। सत्य तथ्य र निष्पक्ष समाचार प्रस्तुत गर्ने हाम्रो प्रतिबद्धता सहित सधैँ झैँ आज पनि हामी उपस्थित भएका छौँ महत्त्वपूर्ण, प्रभावशाली र चासोका समाचारहरू लिएर। अब सुरु गरौँ खबर बुलेटिनबाट। काठमाडौँको कालीमाटी स्थित रुद्र विनायक सहकारी संस्थाका अध्यक्ष कोषाध्यक्षलाई प्रहरीले पक्राउ गरेको छ। सहकारीकी अध्यक्ष 40 वर्षीय शिला श्रेष्ठ र कोषाध्यक्ष 35 वर्षीय खिलमाया रुजाललाई सोमबार पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिनुभएको छ। उनीहरूले सहकारीको 92 लाख रकम अपचलन गरेको आरोप छ। उनीहरूमाथि प्रहरी वृत्त कालीमाटीले अनुसन्धान गरिरहेको छ। पर्साको पोखरिया नगरपालिकाबाट प्रहरीले लागु औषध ब्राउन सुगर सहित एकजना युवकलाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय पोखरियाबाट खटिएको टोलीले पोखरिया नगरपालिका वडा नम्बर 9बाट स्थानीय 20 वर्षीय विशाल राउत कमकरलाई नियन्त्रणमा लिएको हो। विशेष सूचनाको आधारमा गए राति करिब 11:30 बजेको समयमा खटिएको प्रहरी टोलीले कमकरलाई शंकास्पद अवस्थामा फेला पारी खानतलासी गरेको थियो। सो क्रममा उनको साथबाट 5.5 ग्राम लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ बरामद भएको इलाका प्रहरी कार्यालय पोखरियाले जनाएको छ। बिजुली राउत कमकरका छोरा विशाललाई लागु औषध सहित नियन्त्रणमा लिई थप अनुसन्धानका लागि कार्यालयमा राखिएको प्रहरी निरीक्षक प्रदीप पौडेलले जानकारी दिए। प्रहरीले यस सम्बन्धमा थप कानुनी प्रक्रिया अगाडि बढाएको जनाएको छ। महिलाको गलाको सिक्री थुत्ने र बेच्ने पक्राउ। पक्राउ पर्नेमा टोखा नगरपालिका बानियाटार बस्ने 46 वर्षीय कुमार तामाङ र ललितपुर 1 बस्ने 63 वर्षीय किशोर थापा रहेका छन्। तामाङलाई प्रहरी वृत्त महाराजगञ्जले, थापालाई प्रहरी वृत्त गौशालाबाट खटिएको टोलीले पक्राउ गरेको हो। तामाङले महिलाको गलामा रहेको सिक्री थुत्ने र थापाले बेच्ने गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी प्रवक्ता पवन भट्टराईले जानकारी दिनुभएको छ। 24 वैशाखको दिउँसो 1:45 बजेतिर चाबेलको आकाशे पुलमा एक महिलाको गलामा लगाइराखेको सिक्री तामाङले थुतेका थिए। यस्तै 9 जेठमा साँझ 6:30 बजेतिर वसुन्धराको पल्की नारायणको मन्दिरमा दर्शन गर्न आएकी महिलाको सिक्री पनि उनले थुतेको प्रहरीले बताएको छ। रुकुम पश्चिममा आफ्नै भाइ बुहारीमाथि बलात्कार गरेको आरोपमा जेठाजु पक्राउ परेका छन्। रुकुम पश्चिममा आफ्नै भाइकी श्रीमती बुहारीमाथि बलात्कार गरेको आरोपमा जेठाजु पक्राउ परेका छन्। आरोपीलाई केही दिन पहिले पूर्वपक्षका लागि थुनामा पठाइएको हो। दाजु पूर्वपक्षका लागि कारागार पठाइएको केही दिन पछि उनका भाइ पनि बलात्कार मुद्दामा पक्राउ परेका छन्। यो घटनामा सानवेरी गाउँपालिका वडा नम्बर 9 को 24 वर्षीय जेठाजु परिवार सहित बजारमा बस्थे भने बुहारी गाउँमा बस्थिन्। घरको अप्ठ्यारो बुझ्न आएको बहानामा पुगेका जेठाजुले 18 वर्षीय बुहारीमाथि जबरजस्ती बलात्कार गरेको भन्ने पीडितको जाहेरीका आधारमा जेठाजुलाई पक्राउ गरेको हो। श्रीमान रोजगारीको खोजीमा छिमेकी देश भारतमा रहेको समयमा आफूमाथि जेठाजुले जबरजस्ती गरेको पीडित बुहारीले प्रहरीमा दिएको किटानी जाहेरीका आधारमा उनी वैशाख 11 गते पक्राउ परेका हुन्। जिल्ला अदालतले जेठाजुलाई पूर्वपक्षका लागि वैशाख 29 गते थुनामा पठाएको थियो। यस्तै आफ्नै श्रीमतीमाथि आफ्नै दाजुले गरेको अत्याचारबारे थाहा पाएपछि घर फर्किएका पीडित किशोरीका 23 वर्षीय श्रीमान पनि यतिखेर आफै बलात्कार मुद्दामा पक्राउ परेका छन्। स्थानीय एकजना 17 वर्षीय किशोरीले आफूमाथि उनले जबरजस्ती करनी गरेको भनी किटानी जाहेरी दिएको हुँदा उनी वैशाख 18 गते पक्राउ परेका हुन्। पीडित भनिएकी किशोरीले सोही दिन 23 वर्षीय ती पुरुषका विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। जाहेरीका आधारमा उनलाई सोही दिन पक्राउ गरी।
अनुसन्धान भइरहेको जिल्ला प्रहरी प्रवक्ता प्रहरी निरीक्षक हरिकुमार पुनले बताएका छन्। घरको सहोदर दाजु बुहारीको मुद्दामा र उनका भाइ गाउँकै एक किशोरीको केटानी जाहेरीका आधारमा पक्राउ परेका हुन्। प्रहरी निरीक्षक पुनले भने घरमा भाइ नभएको मौका छोपी आफ्नै बुहारीमाथि बलात्कार गरेको आरोपीलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाइसकेको छ भने एकजना गाउँकै किशोरीलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका भाइमाथि अनुसन्धान जारी छ। भाइ पक्राउ परेको घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सिराहामा एक दलित महिलामाथि कुटपिट गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। नरहा गाउँपालिका वडा नम्बर 3 का 55 वर्षीय पवित्र नारायण यादवलाई प्रहरीले शनिबार साँझ नयाँ चोरोहाबाट पक्राउ गरेको हो। यादवमाथि स्थानीय 60 वर्षीय फुलकुमारी मण्डललाई कुटपिट गरेको आरोप छ। वैशाख 27 गते अपराह्न आफ्नो भैँसी यादवको खेतमा गएको न्युमा मण्डलमाथि कुटपिट भएको प्रहरीले जनाएको छ। पीडित मण्डलले आफूमाथि अन्याय भएको भन्दै जिल्ला प्रहरी कार्यालयमा अभद्र व्यवहार सम्बन्धी कसुरमा जाहेरी दर्ता गराएकै थिइन्। सोही जाहेरीका आधारमा जिल्ला प्रशासन कार्यालय सिराहाबाट पक्राउ पुर्जी अनुमति लिई इलाका प्रहरी कार्यालय चोरोहाको टोलीले उनलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका यादवलाई अहिले हिरासतमा राखी थप अनुसन्धान अघि बढाएको जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक रमेश बहादुर पालले जानकारी दिएका छन्। यौन धन्दा चलाएको आरोपमा ठमेलबाट 5 विदेशी पक्राउ। पक्राउ पर्नेमा 4 जना युगान्डाका र 1 जना क्यानाका महिला रहेकी जिल्ला प्रहरी कार्यालय काठमाडौँका एसपी थापाले बताएका छन्। स्वदेशी तथा विदेशी पर्यटकहरूलाई अनावश्यक हैरानी दिने, बाटो छेक्दै यौन क्रियाकलाप, पैसाका बार्गेनिङ गर्ने गरेको पाइएपछि पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका विरुद्ध अभद्र व्यवहारको कसुरमा अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले भक्तपुर सूर्यविनायक नगरपालिका वडा नम्बर 9 स्थित जोरपाटी दुध उत्पादन सहकारी संस्था लिमिटेडमा अनुगमन गरी सिलबन्दी गरेको छ। दुध प्रशोधनमा अस्वाभाविक रसायन र चिल्लो पदार्थ प्रयोग गरेको आशंकामा विभागले कारवाही अघि बढाएको हो। 31 वैशाखमा गरिएको संयुक्त अनुगमनका क्रममा उक्त दुध उद्योग प्रशोधन कक्षामा ठूलो परिणाम रसायन फेला परेका थिए। विभागका अनुसार प्रशोधन कक्षाबाट 9.86 किलो माल्टोडेक्स्ट्रिन र 56 किलो डेक्सट्रोज मोनोहाइड्रेट फेला परेको छ। यसका साथै ब्याच पास्चराइजर ट्र्याकमा हालेर पगाल्न छेक पारिएको अवस्थामा करिब 30 किलो बेकरी सर्टनिक जस्तो देखिने अस्वाभाविक चिल्लो पदार्थ समेत भेटिएको अनुगमन टोलीले जनाएको छ। अनुगमन टोलीले तत्काल एक्सन लिँदै उद्योगमा रहेका 3वटा चिलिङ भ्याटमा भरी अवस्था राखिएको दुधबाट 3 थान र पगाल्न तयार पारिएको चिल्लो पदार्थबाट 1 थान गरी 4वटा नमुना प्रयोगशाला परीक्षणका लागि सङ्कलन गरेको छ। विभागले अर्को आदेश नआएसम्मका लागि दुध भरिएका 3वटै चिलिङ भ्याट र उक्त चिल्लो पदार्थ सिलबन्दी गरेको छ। साथै यस विषयमा थप अनुसन्धान गर्नुपर्ने भएकोले उद्योग सञ्चालकलाई 3 दिनभित्र विभागमा उपस्थित हुन निर्देशन दिएको छ। उक्त अनुगमनमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, सोही विभागको काठमाडौँ डिभिजन कार्यालयका कृषि मन्त्रालय प्रहरी वृत्त जगातीको संयुक्त टोली खटिएको थियो। पछिल्लो समयमा बजारमा पाइने दुध तथा दुग्धजन्य पदार्थमा खाद्य वस्तु मिसावट हुने गरेको गुनासो बढ्दै गएपछि विभागले अनुगमनलाई तीव्र बनाएको जनाइएको छ। दर्शकबिन, तपाईले हेरिसक्नु भएको छ आजको खबर बुलेटिन। यहाँहरूलाई कस्तो लाग्यो? सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार।